यं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल श्रावण महिनाको 17 गते र आज शनिबार र श्रावण शुक्ल पक्षको अष्टमी तिथि 1 घडी 22 बेला बिहान 6 बजेर 1 मिनटसम्म, तत्उपरान्त नवमीको आरम्भ रहनेछ। विशाखा नक्षत्र, शुभ योग, बालवकरण आनन्द आदि योगमा पनि शुभ योग रहेको छ भने तुला राशिमा चन्द्रमा भ्रमण छन्। दिनमान 33 घडी 26 बेला, सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6 बजेर 50 मिनट हुनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, षष्ठमे चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा पनि बढ्न सक्छ। मित्रबाट विश्वासघात, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्ययोजना पर्न सक्छन्। गरिएका कार्यहरूमा पनि विचारपूर्ण तरिकाले गर्नुपर्छ र इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। मिथुन राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। छोराछोरीको नयाँ र सुखद समाचार प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक सबल रहेका छन्। दिन शुभप्रद रहेको छ। कर्कट राशि, मित्रको विश्वासप्रद कार्य योजना पर्नेछन्। लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने, आर्थिक विषमता र घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने लगानीमा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको रहेको छ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आम्दानीमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। कन्या राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन्। दिन शुभप्रद रहेको छ। तुला राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ र मान्यजनको सहयोग प्राप्ति पनि रहने योग ग्रहले बनाएको छ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, व्यय चन्द्रमा रहेका छन्। खर्च गागहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। धनुराशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयार्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन् र व्यापार, बिजनेस र विशेष गरी सेयर बजारबाट प्रशस्त मुनाफा प्राप्त रहने योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मकर राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, घर जग्गा भूमि सम्बन्धी कारोबारबाट प्रशस्त मुनाफाहरू प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। पालो रह्यो कुम्भ राशिको। कुम्भ राशि तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। आर्थिक, सामाजिक, राजनीतिक पक्षहरू सबल रहेका छन् भने गरिएका कामहरूको उचित मूल्य प्राप्त रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। अन्तिममा मीन राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्न कार्य यथागतिमा रोकिने र अनावश्यक यात्रा र वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।